लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि राजावादीहरूको विरुद्धमा एकबद्ध हुन नेकपा एसको आह्वान। अध्यक्ष दाहालले गरे 4 विधेयक प्रमाणित। मंगलबारको प्रतिनिधि सभा बैठकमा प्रचण्डले सम्बोधन गर्ने। सत्ता फर्काउन विदेशीको दलाली गर्ने कुराले कथित राष्ट्रवादको मुकुन्डो राम्रैसँग उतारिदियो एमाले नेता रिजाल। माओवादीले प्रतिगमन विरुद्ध प्रतिरोध जुलुस निकाल्ने। माओवादीको निष्कर्ष, राजा पुनर्स्थापित हुने कुनै सम्भावना छैन। राप्रपा नेपालको ठहर, काठमाडौँको जनप्रदर्शन हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको स्पष्ट संकेत। नाडा र एनएभिटी बीच सिप विकास तालिम सम्झौता, अटो व्यवसायमा दक्ष जनशक्ति उत्पादनको लक्ष्य। राजावादी समूहमा मारामार, दुर्गा प्रसाईलाई निर्मल निवास प्रवेशमा रोक। ज्ञानेन्द्र बोक्ने राजावादीहरूलाई सडकबाटै ठेगान लगाउनु पर्ने माओवादीको निष्कर्ष। राजावादीको तमासा हेरेर मात्रै नबस्ने चेतावनी। 7 महिनामा 9 अर्ब रुपैयाँ रिमिट्यान्स भित्रियो। माओवादीको निष्कर्ष, ओली सरकारको नालायकीले प्रतिगामी शक्ति आशावादी देखिए। राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्रको चेतावनी, अब नेताहरू देश छोडेर भाग्नुपर्ने स्थिति आउँछ। एकीकृत समाजवादीको अपिल, प्रतिगमनकारीका कुकर्मलाई नाङ्गेझार पारौं। ओली सरकारका कारण देश दुर्घटनाको खतरामा परेको भन्दै माओवादी नेताहरू काठमाडौँ फर्कँदै। सन् 2025-35 आन्तरिक रोजगारी प्रवर्धन दशक घोषणा, रोजगारीका अवसर सिर्जना गर्नेमा केन्द्रित। पार्टी एक ढिक्का हुन सके बहुमत ल्याउन सकिने देउबा। काठमाडौँका क्षेत्रमा सूचनासहित 2 महिनाका लागि निषेधाज्ञा। बुधबार प्रतिनिधि सभामा अध्यादेश सम्बन्धी प्रतिस्थापन विधेयकको प्रक्रिया अघि बढाइने। प्रतिस्थापन विधेयक प्रतिनिधि सभामा दर्ता। बोराभित्र युवतीको शव 4 दिनसम्म कोठामै 4 जनाले झुन्ड्याउँदै फाले बागमतीमा। दर्शक महानुभाव नमस्कार, ताम्सालिङ सञ्चार न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म फारब रुम्बा तामाङ। आज मिति 2081 फागुन 27 गते सोमबार, सन् 2025 मार्च 11 तारिक फागुन शुक्ला द्वादशी। आजदेखि ताम्सालिङ सञ्चार मार्फत दैनिक समाचार बुलेटिन प्रसारण गर्दैछौँ। दैनिक प्रकाशन हुने विभिन्न पत्रपत्रिका र अनलाइन साइटहरूमा प्राप्त समाचारहरू नै हाम्रो समाचार बुलेटिनको मुख्य स्रोत हुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचार सुरु गरौँ। लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि राजावादीहरूको विरुद्धमा एकबद्ध हुने नेकपा एसको आह्वान यस सम्बन्धी प्रसङ्गबाट। एकीकृत समाजवादीले लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाका लागि राजावादीहरूको विरुद्धमा एकताबद्ध हुन आह्वान गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टी सचिवालय बैठकले यस्तो आह्वान गरेको हो। बैठकमा वर्तमान परिस्थिति बारेमा लामो छलफल भएको र राजावादी प्रतिगमनकारी पुनरुत्थानवादी शक्तिहरू सलबलाइरहेको भन्दै गणतन्त्रका विरुद्धमा षड्यन्त्र हुन नदिन गणतन्त्रवादी शक्तिहरूलाई एक हुन आह्वान गर्ने निर्णय भएको पार्टीका प्रवक्ता प्रकाश ज्वालाले बताए। उनले भने, यति बेला राजावादी प्रतिगमनकारी पुनरुत्थानवादी शक्तिहरू जुन ढङ्गले सलबलाइरहेका छन्, चलखेल गरिरहेका छन्, गणतन्त्रका विरुद्धमा षड्यन्त्र भइरहेका छन्, यो गणतन्त्रको विकल्प अझ उन्नत स्तरको समाजवादी गणतन्त्र हो, पछाडि फर्किन सकिँदैन। त्यस्ता गतिविधिको विरुद्धमा हामी छौँ। यस्ता गतिविधिका विरुद्धमा एकताबद्ध हुन, संविधान गणतन्त्रको रक्षा गर्न गणतन्त्रवादी शक्तिहरूले आत्मसमीक्षा गर्नुपर्छ, प्रतिगमनकारी यथास्थितिवादी शक्तिहरूका षड्यन्त्रलाई परास्त गर्नुपर्छ भन्ने निष्कर्ष छ। उनले गणतन्त्रको विकल्प अझ उन्नत स्तरको समाजवादी गणतन्त्र भएको निष्कर्ष पार्टीको रहेको बताए। प्रतिगमनकारी यथास्थितिवादी शक्तिहरूका षड्यन्त्रलाई परास्त गर्न सबै गणतन्त्रवादी शक्तिहरू एक हुनुपर्ने बताए। उनले भने, प्रतिगमनकारी शक्तिहरूको विरोध गर्दै सम्पूर्ण गणतन्त्रवादी शक्तिहरू गणतन्त्रवादी जनसमुदायलाई गणतन्त्रको रक्षाको लागि एकताबद्ध हुने निर्णय भएको छ। रोजगारी र सुशासनको निम्ति आन्दोलन अघि बढाउँदैछौँ। आन्दोलनको पक्षमा उभिन र आन्दोलनलाई सशक्त बढाउन आग्रह गर्ने निर्णय गरेका छौँ। बैठकले रोजगारी र सुशासनको निम्ति आन्दोलन अघि बढाउने र आन्दोलनको रूपरेखाबारे जानकारी दिन चैत्र 1 गते पत्रकार सम्मेलन गर्ने निर्णय गरेको छ।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले 4 विधेयकहरूलाई प्रमाणित गरेका छन्। अध्यक्ष दाहालले राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयकहरूलाई सोमबार प्रमाणित गरेका हुन्। अध्यक्ष दाहालले प्रमाणित गरेका विधेयकहरूलाई प्रमाणीकरणका लागि मंगलबार राष्ट्रपति कहाँ पठाइने उनको सचिवालयले जानकारी दिएको छ। संविधानको धारा 113 को उपधारा 4 बमोजिम राष्ट्रिय सभा अध्यक्षले प्रमाणित गरी धारा 113 को उपधारा 2 बमोजिम विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नु पर्दछ। विधेयक राष्ट्रपतिले प्रमाणित गरेपछि कानून बन्ने कानुनी व्यवस्था छ। यी हुन् प्रमाणित गरिएका विधेयकहरू। 1. सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080। 2. विद्युतीय व्यापार विधेयक 2080। 3. विधायन सम्बन्धी विधेयक 2080। 4. भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने भएका छन्। सोमबार प्रमुख सचेतकहरूको बैठकमा मंगलबारको प्रतिनिधि सभा बैठकमा प्रचण्डले बोल्ने समयबारे छलफल भएको थियो। सोही अनुसार समय निर्धारण गरेको एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेताले भोलि समय माग्नु भएको छ। भोलिको प्रतिनिधि बोल्ने गरी समय निर्धारण भएको छ, बर्तौलाको भनाइ छ। नेकपा एमालेका नेता विष्णु रिजालले राजा फर्काउन भन्दै राजावादीले आइतबार गरेको प्रदर्शनमा भारतीय नेता तथा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग भएको भन्दै प्रश्न उठाएका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै नेता रिजालले सत्ता फर्काउन विदेशीको दलाली गर्ने कुराले कथित राष्ट्रवादको मुकुण्डो राम्रैसँग उतारिदिएको टिप्पणी गरेका छन्। उनले भनेका छन्, यो 7 साल होइन, त्यतिबेला भागेर भारतीय दूतावासमा शरण लिँदै दिल्ली पुगेका त्रिभुवनलाई भारतले गद्दीमा फर्काइदिए झैँ अहिले जनआन्दोलनबाट सत्ताच्युत भएका ज्ञानेन्द्रलाई कसैले फर्काइदिन्छ भनेर मुख नमिठ्याए हुन्छ। जुन योगीको तस्बिर बोकेर प्रदर्शन भएको छ, तिनको राज्य उत्तर प्रदेशमा 50 करोड मानिसले कुम्भमा भाग लिँदा हिन्दू सम्राट भनेर दावी गर्ने ज्ञानेन्द्रले कोसिस गर्दा पनि निम्तो नपाएको भर्खरै हो। गणतन्त्रको विरोध गर्दा विदेशीले ल्याइदिएको भन्ने जनताको मानमर्दन गर्ने तर गुमेको सत्ता फर्काउन विदेशीको दलाली गर्ने कुराले कथित राष्ट्रवादको मुकुण्डो राम्रैसँग उतारिदिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको पदाधिकारी बैठकले पछिल्लो समय हिन्दूवादी राजावादी सक्रियताले देशको परिस्थिति गम्भीर रहेको निष्कर्ष निकालेको थियो। गम्भीर परिस्थितिलाई कसरी सामना गरेर जाने भन्ने विषयमा मोर्चाको बैठक बोलाइएको सचिव देवेन्द्र पौडेलले जानकारी दिए। बैठकले कुनै निर्णय नगरेको उनले जिकिर गरे। साथै प्रतिगामी शक्तिको प्रतिरोधमा काउन्टर जुलुस निकाल्ने निर्णय भएको पौडेलले बताए। मोर्चाको बैठकमा छलफल गरेर मात्र माओवादीले निर्णय गर्ने उनको भनाइ छ। देशको पछिल्लो राजनीतिक अवस्थाबारे समीक्षा भएको छ। अध्यक्षले सडकमा हिन्दूवादीको सक्रियता, प्रतिगामी तथा राजावादीको सक्रियताले राजनीति गम्भीर बन्दै गएको ब्रिफिङ गर्नुभयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल रहेकाले गणतन्त्रवादी र वामपन्थी शक्तिहरू मिलेर जानुपर्छ भन्ने कुरा राख्नुभएको छ। समाजवादी मोर्चामा आबद्ध दलहरूसँग छलफल गरेपछि प्रतिरोध जुलुस निकाल्ने निर्णय भएको छ। तिथि मिति तोकिएको छैन, यसबारे भोलि बस्ने बैठकले निर्णय गर्छ, उनले भने। पौडेलले पूर्व पश्चिम हुलाकी मार्ग अन्तर्गत बारा, पर्सा र चितवनको अभियान जारी राख्ने बताए। बाँकी ठाउँहरूको विषयमा अर्को बैठकले निर्णय गर्ने उनले बताए। नेकपा माओवादी केन्द्रीय पदाधिकारी बैठकले पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतापछि उत्पन्न परिस्थितिको समीक्षा गरेको छ। सोमबार बसेको बैठकले राजावादी सक्रिय हुनुको पछाडि सरकारको मुख्य कमजोरी भएको निष्कर्ष निकालेको छ। प्रवक्ता अग्नि सापकोटाले संविधान रक्षा, गणतन्त्रको सबलीकरणका लागि अग्रगामी शक्ति एक हुनुपर्ने बताए। माओवादीले गणतन्त्र र सरकारलाई खबरदारी गर्न छिट्टै समाजवादी मोर्चाको बैठक गरी प्रदर्शन तालिका बनाउन सुझाव दिएको उनले जानकारी दिएका छन्। उनले भने, प्रतिगमनको कुनै सम्भावना छैन, राजा पुनर्स्थापित हुने कुनै सम्भावना छैन, प्रतिगामीहरू सलबलाइरहेका छन्।
यसले नेपाली जनतालाई केही फरक पर्दैन। पहिलेदेखि चाहना राख्नेहरूले केही आशा राखेको त देखिए, तर नेपाली जनता लोकतन्त्रको पक्षमा छन्। लोकतन्त्रको विकल्प समुन्नत लोकतन्त्र हुन्छ भन्ने बारेमा हामी एकमत छौँ। सरकारको कुशासन अहिले हेर्यौँ भने हरेक क्षेत्रमा असफल देखिएको छ। त्यस्तै आजको बैठकले स्थगित हुलाकी राजमार्ग केन्द्रित अभियानको समीक्षा गर्दै यसले उत्साह थपेको निष्कर्ष निकालिएको सापकोटाले जानकारी दिए। राप्रपा नेपालले आइतबार काठमाडौँमा भएको जनप्रदर्शनले चाँडै नै हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना हुने स्पष्ट संकेत गरेको ठहर गरेको छ। आइतबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी र देशभक्त शक्तिहरू एक हुन आह्वान पनि गरेको छ। सो पार्टीका महामन्त्री एवं सचिवालय प्रमुख राजाराम बर्तौलाले जारी गरेको विज्ञप्तिमा जनतामा देखिएको भावना र चाहनालाई उपेक्षा गर्ने प्रयास गरिए परिस्थिति नियन्त्रण बाहिर जाने उल्लेख गरिएको छ। सर्वपक्षीय सहमतिको आधारमा सबै विचार र शक्तिहरू अटाउने मौलिक प्रजातान्त्रिक प्रणाली स्थापना गर्न अब ढिलो गर्नु हुँदैन। बैठकका निर्णयमा भनिएको छ, जनताको चाहना र भावनालाई दमन गर्ने वा उपेक्षा गर्ने प्रयास गरिएमा परिस्थिति नियन्त्रण भन्दा बाहिर जाने छ, तर अप्रिय दुर्घटना हुनेछ। पूर्व राजा शाहले सहयोगका लागि गरेको आह्वानलाई जनताले अनुमोदन र आत्मसात गरेको राप्रपा नेपालको ठहर छ। राजाबाट सहयोगको निम्ति गरिएको आह्वानलाई जनताले अनुमोदन र आत्मसात गरेका छन्। त्यसको ज्वलन्त र जीवन्त उदाहरण फागुन 25 गते काठमाडौँमा देखा परेको बृहत जनप्रदर्शन हो। उक्त ऐतिहासिक जनप्रदर्शनले अब चाँडै नै हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना हुने सुस्पष्ट संकेत गरेको छ, बैठकका निर्णयमा भनिएको छ। हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापना, संघीयताको खारेजी, भ्रष्टाचारको अन्त्य र देशभित्रै रोजगारीको सिर्जना जनताको चाहना रहेको राप्रपा नेपालले निष्कर्ष निकालेको छ। सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी र देशभक्त शक्तिहरू एकजुट भई सर्वपक्षीय आन्दोलनको मोर्चा गठन गर्न तथा तत्काल जनआन्दोलनको घोषणा र कार्यक्रम तयार गर्न राप्रपा नेपालले अपिल पनि गरेको छ। अब केही समयका लागि एक्ला एक्लै आन्दोलन गर्ने मनस्थिति परित्याग गर्न समेत हामी अनुरोध गर्दछौँ, राप्रपा नेपालको निर्णयमा भनिएको छ। पोखरा गएका पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्कने क्रममा राजावादीहरूले विमानस्थलबाट निर्मल निवाससम्म पूर्व राजा ज्ञानेन्द्रलाई बीचमा राखेर प्रदर्शन गरे। प्रदर्शनमा पूर्व पञ्चहरूको पार्टी भनेर चिनिने राप्रपा, राप्रपा नेपाल, मेडिकल व्यवसायी दुर्गा प्रसाई समूह, नेपाली सेनाबाट सेवानिवृत्त भएकाहरूको समूह, हिन्दूवादी र विगतमा दरबारबाट फाइदा लिएकाहरू सहभागी थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा भन्दा बढी फुर्ती फार्ती दुर्गा प्रसाईको थियो। पूर्व राजा ज्ञानेन्द्र गाडीबाट टाउको बाहिर निकालेर जुलुसलाई हात हल्लाउँदै निर्मल निवाससम्म पुगे। लिङ्गदेन र कमल थापा सहित अधिकांश राप्रपा नेताहरू पैदलमै निर्मल निवासको गेटसम्म पुगे, तर दुर्गा प्रसाई गाडीमा सवार भए। उनको गाडी पूर्व राजाको भन्दा केही पछि थियो। पूर्व राजाले अघि अघि जसरी हात र टाउको हल्लाउँदै अभिवादन गरेका थिए, उही शैलीमा प्रसाई पछि पछि हात हल्लाउँदै हिँडेका थिए। जब दुर्गाको गाडी निर्मल निवास पुग्यो तब राप्रपा कार्यकर्तालाई उनको बाटो छेके। नारा जुलुस नै भएपछि प्रहरीले प्रसाईलाई भिडबाट बाहिर निकालेर घर पठाइदियो। राप्रपाका एक नेताले प्रसाईले आफूहरूको एजेन्डा खोस्न खोजेको भन्दै अध्यक्ष लिङ्गदेन रुष्ट छन्। राप्रपाको भन्दै प्रसाईका मानिस जुलुसमा बढी सहभागी हुने पूर्वानुमान भएपछि अध्यक्ष लिङ्गदेन पूर्व राजाको स्वागतमा एयरपोर्ट नजाने निर्णय लिएका थिए, तर अरू नेताहरूले त्यसो गर्न नहुने भन्दै सम्झाएपछि उनी सहभागी भए। प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रको सिंगो नेतृत्व पंक्ति पार्टीको एक महिने जनतासँग माओवादी अभियान रोकेर काठमाडौँमा भेला भएका छन्।
झापाबाट सुरु भएको अभियान रौतहट आइपुग्दा काठमाडौँमा राजावादीहरूको सलबालाहट देखिएपछि अध्यक्ष पुष्पकमल दाहालले नै गणतन्त्रमाथि धावा बोल्न थालिएको भन्दै सशक्त प्रतिकारमा उत्रिनुपर्ने निष्कर्ष सुनाएर अभियान स्थगित गरेका थिए। उनीसहित सिङ्गो नेतृत्व पंक्ति सिमराबाट काठमाडौँ फर्किएको हो। काठमाडौँ आएकै दिन प्रचण्डले पदाधिकारी बैठक राखेर वर्तमान राजनीतिको विषयमा समीक्षा गरेका थिए। माओवादीले राजावादीहरूको प्रदर्शनलाई गणतन्त्रमाथिको थ्रेट र बाह्य शक्तिको उक्सावट हुन सक्ने निष्कर्ष निकालेर सडकबाटै सशक्त प्रतिवाद गर्ने निष्कर्ष निकालेको छ। गणतन्त्र पक्षधरहरूसँगको सहकार्यमा तत्कालै सडकमा शक्ति प्रदर्शन गरिने माओवादीको तयारी छ। त्यसको लागि सुरुमा समाजवादी मोर्चाको बैठक बस्ने र मोर्चामा आबद्ध दलहरूको संयुक्त प्रदर्शन गरिने तयारी भएको एक नेताले रिपोर्ट्स नेपाल.कमलाई जानकारी दिए। समाजवादी मोर्चामा भएका दलहरूले बेग्ला बेग्लै प्रदर्शन गर्नुभन्दा एकीकृत प्रदर्शन गर्दा राम्रो सन्देश जाने माओवादीको बुझाइ छ। नेकपाका महासचिव नेत्र विक्रम चन्द पनि आजै काठमाडौँ आइपुग्ने बताइएको छ। नेपाली जनताले आन्दोलनको बलबाट फ्याँकेको पात्रले फेरि सक्रियता देखाउनु र टाउको उठाउनु गणतन्त्रमाथिको खतरा भनेर प्रचण्डले निष्कर्ष निकालेका छन्। सडकमा राजावादीहरूको तमासा हेरेर मात्रै बस्न नसकिने र सडकबाटै प्रतिवाद गरिने प्रचण्डको चेतावनी छ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा 9 खर्ब रुपैयाँ रिमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको वित्तीय स्थिति रिपोर्ट अनुसार साउनदेखि माघ मसान्तसम्म 9 अर्ब 58 करोड रुपैयाँ रिमिट्यान्स भित्रिएको हो। गत आर्थिक वर्षको यसै अवधिको तुलनामा यो रिमिट्यान्स रकम 7.3%ले बढेको हो। अमेरिकी डलरमा भने 5.3% मात्रै रिमिट्यान्स वृद्धि भएको छ। माघ महिनामा मात्रै 1 खर्ब 37 अर्ब रुपैयाँ रिमिट्यान्स भित्रिएको छ। चालु आर्थिक वर्षको 7 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 2,30,439 छ। पुनः श्रम स्वीकृति लिनेको संख्या 1,62,628 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 2,06,390 र 1,33,940 रहेको थियो। केपी ओली नेतृत्वको गठबन्धन सरकारको नालायकीले गर्दा प्रतिगामी शक्ति आशावादी भएको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले निष्कर्ष निकालेको छ। राजाको शासनकालमा भएका दमन कुकृत्य अझै जनताले सम्झिरहेका छन्। अहिले सरकारको नालायकीले प्रतिगामी शक्तिहरू आशावादी देखिएका छन्, तर गणतन्त्रको असली हिमायती हाम्रो पार्टी माओवादीमा लागेका लाखौं कार्यकर्ता समाजवाद ल्याउन लामबद्ध भइसकेका छन्। बैठकपछि प्रवक्ता अग्नि सापकोटाले भने, पूर्व राजा ज्ञानेन्द्रले पनि शान्त चित्तपूर्वक सोचे हुन्छ। हिजो आफूले शासन गर्दा कुन स्थिति थियो, अहिले उहाँलाई बोल्न गणतन्त्रले छुट दिएको छ। संविधान अनुसार बोल्न सबैलाई छुट छ, तर विरुद्धमा जान कसैलाई छुट छैन। नेपालको अहिलेसम्मको इतिहास हेर्दा नेपाली जनताले लोकतन्त्रलाई नै साथ दिएको स्मरण गर्दै उनले अब पनि जनताको साथ लोकतन्त्र र गणतन्त्रको रक्षाका लागि हुनेमा विश्वास व्यक्त गरे। यद्यपि संसारभर देखिएको अराजकताको फाइदा उठाउँदै धमिलो पानीमा माछा मार्ने कसैले सोचेको भए त्यो दिवा स्वप्न मात्र हुने सापकोटाले जिकिर गरे। अहिले प्रतिगामी शक्तिद्वारा जुन खालको चलखेल गरिरहेको देखिएको छ, यो समाजवादको आधार तय गर्न ठूलो अवसर हो। संसारभर अहिले अराजकता छ, अन्यलको स्थिति छ। यही परिस्थितिमा धमिलो पानीमा कसैले माछा मार्न सकिन्छ कि भनेर लागेको छ भने त्यो दिवा सपना मात्र हो, उनले भने। बहुदलीय व्यवस्थाको प्रतीकका रूपमा राजालाई सिंहासनमा राख्न असम्भव भएको समेत उनले बताए। यस्तै माओवादीले राजालाई समर्थन गर्ने कुरा कल्पना पनि गर्न नसकिने उनले सुनाए।
म धृष्टतापूर्वक ती आरोप खारेज गर्छु। जनतालाई भ्रमित पार्ने अन्तर्निहित रहेर माओवादीलाई बदनाम गर्न खोजिएको छ। यसमा कोही पनि भ्रममा पर्न आवश्यक छैन। जनताले रौँ जति पनि विश्वास गरेका छैनन्, सापकोटाले भने। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले तेस्रो जनआन्दोलन सुरु भएको टिप्पणी गरेका छन्। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा काठमाडौँमा जम्मा भएका मानिसहरूतर्फ लक्षित गर्दै उनले राजसंस्था पुनर्स्थापनाको पक्षमा तेस्रो जनआन्दोलन सुरु भएको र यो सकभर छोटो होस् भन्ने आफूहरूको कामना रहेको बताएका हुन्। सत्तामा बसेकाहरूले यो आजको मात्रै भिड हो, भोलिदेखि केही हुँदैन भन्ने ठानेको खण्डमा अर्कोचोटि जम्मा भएको भिड उनीहरूको नियन्त्रणभन्दा बाहिर जाने नेता मिश्रको चेतावनी छ। आफूहरूले बङ्गलादेश, श्रीलङ्का र सिरियाको जस्तो नेताहरू भाग्नुपर्ने र देशमा जनधनको क्षति हुने स्थिति नआओस् भन्ने चाहेको उनले सुनाए। अहिले पनि ठूला दलका ठूला नेताहरूले यो केही पनि होइन, भूत जाग्न खोजेको, अग्रगमनको चक्का पछिल्तिर फर्किँदैन भनेर तुच्छ भाषा प्रयोग गरिरहेका छन्। उनीहरूले यसै गरी तुच्छ भाषा प्रयोग गरिराख्ने हो भने बङ्गलादेशलाई सम्झिए पुग्छ, जहाँ पहिला शासकहरूले तुच्छ भाषा प्रयोग गरेर केही पनि होइन भने। हाम्रो भनाइ चाहिँ के हो भने अब बङ्गलादेश, श्रीलङ्का र सिरियाको जस्तो नेताहरू भाग्नुपर्ने र देशमा जनधनको क्षति हुने स्थिति नआओस्, उनले भने। नवीन समझदारीमा शान्तिपूर्ण रूपमा राजनीतिक दललाई पनि ठाउँ हुने र राजसंस्था पनि स्थापना होस् भन्ने आफूहरूको कामना रहेको उनले सुनाए। यसरी ठूला दलका शीर्ष नेताहरूले बेलैमा सोचेर नवीन समझदारीको नआए देश नै छाडेर भाग्नुपर्ने स्थिति आउने उनको चेतावनी छ। राजनीतिक दललाई पनि ठाउँ हुने, राजसंस्था पनि स्थापना हुने, उनीहरू नवीन समझदारीमा आउन् भन्ने हाम्रो कामना हो। गएनन् भने समय अलिकति लम्बिन्छ, तर यो समय लम्बियो भने अहिलेका नेताहरू देश छाडेर भाग्नुपर्ने स्थिति आउँछ। यो नहोस् भन्ने हाम्रो कामना हो, उनले भने। नेकपा एकीकृत समाजवादीले गणतन्त्र विरोधी, प्रतिगमनकारी र पुनरुत्थानवादी शक्तिहरूको चलखेल बढेको भन्दै त्यसको विरोध गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय सचिवालयको बैठकले त्यस्ता गतिविधिको विरोध गर्दै विशेष प्रस्ताव समेत पारित गरेको छ। सो पार्टीले पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा भएका क्रियाकलापको गम्भीर समीक्षा गर्दै सबै दल, बौद्धिक जगत, नागरिक समाज र जनसमुदायमा अपिल गरेको छ। अहिले केही व्यक्तिहरूले नेपाली जनताको लामो सङ्घर्ष र जननिर्वाचित संविधान सभाबाट स्थापित गणतन्त्रका विरुद्ध गतिविधि गर्न थालेका छन्। यस्ता गतिविधिहरू नेपाली जनताको चाहना र भावना विपरीत छन्। यस विषयमा परिवर्तनका पक्षधर व्यक्तिहरू एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ। एकीकृत समाजवादीले पारित गरेको विशेष प्रस्तावमा भनिएको छ, वर्तमान गणतन्त्रको विकल्प उन्नत स्तरको गणतन्त्र नै हो भन्ने तथ्यमा जोड दिँदै हाम्रै काम र अभ्यासहरूको समेत गम्भीर आत्मसमीक्षा गर्दै प्रतिगमनकारी तथा पुनरुत्थानवादी तत्त्वहरूले इतिहासमा उनीहरूले गरेका सम्पूर्ण कुकर्महरूलाई नाङ्गे झार गर्न सबै राजनीतिक पार्टी, बौद्धिक जगत, नागरिक समाज र आम जनसमुदायमा अपिल गर्दछौँ। त्यस्तै आगामी चैत्र 1 गते पत्रकार सम्मेलन आयोजना गरेर पार्टीले गर्न लागेको आन्दोलनबारे जानकारी गराउने पार्टीका उपाध्यक्ष तथा प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। गणतन्त्र र संविधानको रक्षा एवं रोजगारी र सुशासनका लागि आन्दोलन गर्न लागेको विज्ञप्तिमा उल्लेख छ। फागुन 12 देखि पूर्वको झापाबाट सुरु भएको नेकपा माओवादी केन्द्रको तराई मधेस जागरण अभियान स्थगित गरी शीर्ष नेताहरू काठमाडौँ फर्किन लागेका छन्। शनिबार रौतहटमा बसेको शीर्ष नेताहरूको अनौपचारिक बैठकले लौकाहामा सभा गरेर फागुन महिनाभरि तय गरेको जनतासँग माओवादी जागरण अभियान स्थगित गर्ने निर्णय गरेको हो। केपी ओली नेतृत्वको जनविरोधी गतिविधि, भ्रष्टाचारको संरक्षणका कारण राजावादीहरू सलबलाएकाले संसद र सडकको मोर्चालाई बलियो बनाउन अभियान स्थगित गरिएको उपमहासचिव मातृका यादवले जानकारी दिए। पछिल्लो राजनीतिक अवस्थाबारे समीक्षा गर्न आइतबार 3 बजे पदाधिकारी बैठक बोलाएको यादवले रातोपाटीलाई बताए। केपी ओलीको जनविरोधी गतिविधिका कारण प्रतिगामी शक्तिहरू सलबलाएका छन्। यो सरकारका कारण देश दुर्घटनामा पर्ने खतरा देखियो। हामी अभियानमा मात्रै केन्द्रित हुँदा सदन र सडकको मोर्चा प्रभावकारी हुन सकेन। प्रतिगामी शक्ति विरुद्ध सडक र सदनमा प्रभावकारी बनाउन अभियान स्थगित गरिएको हो, उनले भने। आगामी अभियानको स्वरूप परिवर्तन हुन्छ, बीचबीचमा ब्रेक गरेर बाँकी अभियान चलाउँछौँ। यादवले राजावादीको गतिविधिबारे खासै छलफल नभएको भन्दै ओली सरकारको जनविरोधी गतिविधि विरुद्ध विपक्षी दलहरू समाजवादी मोर्चा र सदनलाई प्रभावकारी बनाउन बैठक बोलाएको उनले दावी गरे। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी एक ढिक्का भएको खण्डमा एक्लै बहुमत प्राप्त गर्न सकिने दावी गरेका छन्। सोमबार धनगढीमा आयोजित पार्टीको सुदूरपश्चिम प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। कुनै पनि पार्टीले बहुमत प्राप्त गर्नु सजिलो छैन। हाम्रो पार्टी सबैभन्दा ठूलो भए पनि बहुमत हामीसँग छैन। भोलि पनि हुने सम्भावना कम छ, देउवाले भने। तर सच्चा खण्डमा एक हुन सकेको खण्डमा हाम्रो पार्टीले एक्लै बहुमत पनि प्राप्त गर्न सक्छ। यसका लागि पार्टीभित्र भएका आपसी मतभेद र असमझदारी अन्त्य गर्नुपर्ने देउवाको भनाइ छ। सबै पार्टीका साथीहरूलाई आफ्नो मतभेद, आपसी असमझदारी र आपसी प्रतिस्पर्धालाई एउटा बाटोमा राखेर प्रतिस्पर्धा हुनु आवश्यक छ। यसैबाट पार्टीलाई हानि हुन दिन हुँदैन। हामी सबै लागेको खण्डमा बहुमत आउन सक्छ, देउवाले भने। सुदूरपश्चिमबाटै पार्टीलाई बहुमत ल्याउने अभियानको सुरुवात गर्न उनले नेता कार्यकर्तालाई आग्रह समेत गरे। काठमाडौँका जिल्लाका केही क्षेत्रमा 2 महिनासम्मका लागि निषेधाज्ञा जारी भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबारबाट लागू हुने गरी निषेधाज्ञा जारी गरेको हो। राष्ट्रपति र उपराष्ट्रपति कार्यालय वरपर, सिंहदरबार, प्रधानमन्त्री निवास बालुवाटार र संसद भवन वरपरका क्षेत्रमा निषेधाज्ञा जारी भएको जिप्रका काठमाडौँले जनाएको छ। जारी गरिएको निषेधाज्ञा 2 महिनाका लागि भएको प्रशासनले जनाएको छ। निषेधाज्ञा जारी भएका क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भएर नारा, जुलुस, धरना, घेराउ, प्रदर्शन गर्न नपाइने प्रशासनले जनाएको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका कार्यालय, अति विशिष्ट व्यक्तिहरूको निवास तथा मुख्य प्रशासनिक केन्द्र र सो आसपासका क्षेत्रमा विरोध प्रदर्शन हुँदा अत्यावश्यक सेवा, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक यातायात, सार्वजनिक सम्पत्ति र समग्र शान्ति सुरक्षामा गम्भीर असर पर्ने भएकाले निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। प्रदेश सरकारहरूले 7 महिनामा करिब 52 अर्ब रुपैयाँ बराबर खर्च गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कले सोमबार सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2081-82 को समग्र आर्थिक तथा वित्तीय अवस्था अनुसार माघसम्म 7 प्रदेश सरकारले 51 अर्ब 90 करोड रुपैयाँ बराबर खर्च गरेका हुन्। त्यति खर्च गर्दा प्रदेश सरकारहरूको स्रोत परिचालन 1 खर्ब 1 अर्ब 89 करोड रुपैयाँ देखिएको छ। राष्ट्र ब्याङ्कका अनुसार प्रदेश सरकारहरूको कुल स्रोत परिचालनमा नेपाल सरकारले हस्तान्तरण गरेको अनुदान र विभाज्य कोषबाट बाँडफाँड हुने राजस्व समेत गरी 80 अर्ब 94 करोड र प्रदेश सरकारहरूले परिचालन गरेको अन्य स्रोतबाट प्राप्त राजस्व 20 अर्ब 95 करोड रुपियाँ छ। प्रतिनिधि सभामा विभिन्न 5वटा प्रतिस्थापन विधेयक दर्ता भएको छ। संसद अधिवेशन नरहेका बेला सरकारले विभिन्न 6वटा अध्यादेश जारी गरेको थियो। तीमध्ये 5वटा अध्यादेश दुवै सदनबाट स्वीकृत भइसकेको छ। तिनै 5 अध्यादेशका प्रतिस्थापन विधेयक प्रतिनिधि सभामा दर्ता भएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक दर्ता गरेको छ। यस्तै आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक अर्थ मन्त्रालयले दर्ता गराएको छ। निजीकरण पहिलो संशोधन विधेयक र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक पनि अर्थ मन्त्रालयले नै दर्ता गरेको हो। भूमि व्यवस्था, सरकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक ल्याएको छ। यी विधेयकहरू अगाडि बढाउने विषयमा सोमबार प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा छलफल भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा यी प्रतिस्थापन विधेयक अगाडि बढ्ने छन्। गत शनिबार मध्याह्न करिब 12 बजेतिर गोकर्णेश्वर नगरपालिका 7 नाभी कलेज नजिकै बागमती नदीमा एक व्यक्ति पूजा गर्न भनेर पसे। ती व्यक्तिले नदीको बीच भागमा पानीमा डुबेको अवस्थामा एउटा ठुलो पोको देखे। बागमतीको जल लिने क्रममा ती व्यक्तिले बोरा र तन्नाले बेरिएको उक्त पोको नजिकैबाट निहाल्दा मान्छेको हात देखियो। ठुलो पोको समेत देखिएकाले शव हुन सक्ने भन्दै उनले वरिपरिका मान्छेहरूलाई सुनाए। त्यसपछि उक्त घटनाबारे प्रहरीलाई जानकारी आयो। प्रहरी वृत्त बौद्ध जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली घटनास्थलमा खटिए। उक्त पोको निकालेर हेर्दा एक महिलाको शव फेला पर्यो। अन्दाजी 30-35 वर्ष देखिने महिलाको शव बोरा तन्नामा प्याक गरेको अवस्थामा बागमती नदीमा फेला पारेपछि हत्याको आशंकामा प्रहरीले अनुसन्धान अघि बढायो। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाएर प्रहरीले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा प्रहरीले अहिलेसम्म एक नाबालक सहित 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सर्लाहीको बागमती ढुङ्गे खोला घर भएका 25 वर्षीय कैलाश खड्का, मकवानपुरको हेटौडा शिखर पानी घर भएका 20 वर्षीय सुरेश तामाङ, नुवाकोटको मेघाङ 4 देउराली घर भएका 24 वर्षीय रोशन तामाङ, सिन्धुपाल्चोकको तिपिने घर भएकी 20 वर्षीय पूजा परिवार प्रेम्बा तामाङ र एक नाबालक छन्। पक्राउ परेकाहरू विरुद्ध कर्तव्य ज्यानको कसुरमा काठमाडौँ जिल्ला अदालतमा 6 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइरहेको परिसरका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताए। यता मृत भेटिएकी युवतीको शनाखत समेत हुन सकेको छैन। पक्राउ परेकाहरूले ओखलढुङ्गा घर बताउने गरेको भने पनि मृत महिलाको अहिलेसम्म शनाखत हुन नसकेको प्रहरी वृत्त बौद्धका डीएसपी जयेश्वर रिमाल बताउँछन्। हवस् त दर्शक महानुभाव, आजको लागि मुख्य समाचारहरू यति नै। अर्को न्युज बुलेटिनसम्मको लागि बिदा हुन्छु। नमस्कार।